रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा केन्द्रीय समितिको आकस्मिक बैठक आह्वान। समसामयिक राष्ट्रिय राजनीतिबारे छलफल हुने नेताहरूको भनाई। गोर्खा भूकम्पको 6 वर्ष पूरा, निजी आवासतर्फ 58,000 भन्दा बढी घरहरू बन्न बाँकी, पुरातात्विक सम्पदाको निर्माण पनि अधुरै। इराकमा कोभिड अस्पतालमा आगलागी हुँदा कम्तीमा 23 जनाको मृत्यु, कैयौं घाइते। र Paris Saint Germain PSG French Ligue 1 फुटबलको शीर्ष स्थानमा फर्कियो, मेट्स विरुद्ध एम्बापेको 2 गोल। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
सत्तारूढ एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटिको आकस्मिक बैठक आज बोलाउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान 10 बजेपछि बस्ने बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा हुने नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार एवं केन्द्रीय सदस्य राजन भट्टराईका अनुसार बैठकको एजेन्डा बताइएको छैन। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले केन्द्रीय समितिको आकस्मिक बैठक बोलाउनु भएको हो, ठोस एजेन्डा भनिएको छैन। समसामयिक राष्ट्रिय राजनीतिबारे नै बैठकमा छलफल हुन्छ। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले पछि विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुने बताउनुभयो। पार्टीभित्रको विवाद कम गर्ने विषयमा बैठकमा छलफल हुन सक्ने उहाँको भनाइ छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला अध्यक्ष ओलीले बोलाउनु भएको केन्द्रीय समिति बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पार्टीमा समानान्तर गतिविधि गरिरहेको खनाल नेपाल समूह भने आजको बैठकमा पनि नजाने निश्चित प्राय छ।
आज वैशाख 12 गते गोर्खा भूकम्पको 6 वर्ष पूरा भएको छ। भूकम्प पछिको पुनर्निर्माणका लागि भन्दै स्थापना गरिएको पुनर्निर्माण प्राधिकरणको 5 वर्षीय अवधि सकिएर 1 वर्ष थप भएको छ। तर यो बीचमा निजी आवासतर्फ 58,000 भन्दा बढी घरहरू अझै निर्माण सुरु हुन सकेको छैन। निजी आवास निर्माणका लागि अनुदान सम्झौता भएका 8,11,554 मध्ये 58,650 जनाको भवन निर्माण सुरु हुन नसकेको हो। केहीले सम्झौता गरेर पनि घर नबनाएको, कुनै कुनै घर संयुक्त रूपमा दाजुभाइको नाममा रहेको लगायतका प्राविधिक कारणले समयमा निर्माण सम्पन्न हुन नसकेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बताउनुभयो। यद्यपि चालु आर्थिक वर्षभित्र लाभग्राही सबैको घर बनिसक्ने उहाँको भनाइ छ। पहिलो किस्ता लिने लाभग्राहीको संख्या अहिलेसम्म 99.86%, दोस्रो किस्ता 86.78 र तेस्रो किस्ता लिनेको संख्या 78.66% रहेको प्राधिकरणले जनाएको छ। पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार परिमार्जित कुल बजेट 4 खर्ब 88 अर्ब मध्ये अहिलेसम्म 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च भइसकेको छ। पुरातात्विक सम्पदा भने अपेक्षा अनुसारको काम हुन सकेको छैन। भूकम्पले क्षति पुर्याएका 920 सम्पदा मध्ये 493 वटाको मात्र पुनर्निर्माण सकिएको छ। तोकिएको समयमा पुनर्निर्माण नसकिएका संरचनालाई सम्बन्धित निकायको जिम्मा लगाउने तयारी भइरहेको प्राधिकरणले जनाएको छ।
पूर्वी नवलपरासीमा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 8 निवासी 42 वर्षीय एक पुरुषको उपचारका क्रममा चितवन मेडिकल कलेजमा गैराती मृत्यु भएको हो। ज्वरो, खोकी र श्वास प्रश्वास सम्बन्धी रोगले च्यापेपछि उनलाई गत शुक्रबार अस्पताल भर्ना गरिएको थियो। कोरोना संक्रमणबाट जिल्लामा 33 जनाको मृत्यु भइसकेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईले जानकारी दिनुभयो। यसैबीच कोरोना संक्रमणको दर बढ्दै गएपछि रूपन्देहीमा नियमित रूपमा सञ्चालन हुने हाट बजारहरू बन्द गरिएका छन्। हाट बजार व्यवसायी संघका अनुसार रूपन्देही जिल्लामा 120 स्थानमा हाट बजार लाग्ने गरेका थिए। आलो पालो लाग्ने हाटमा करिब 50,000 जना निम्न वर्गीय साना व्यापारीले सामान बेच्थे। संघका अध्यक्ष टेकबहादुर जीसीले हाट बजार बन्द हुँदा निम्न वर्गीय व्यापारीको आर्थिक उपार्जन समेत बन्द हुने बताउनुभयो।
चीनको सहयोगमा प्राप्त भेरोसेल खोप आजबाट काठमाडौँका 7वटा स्वास्थ्य केन्द्रमा लगाइँदैछ। स्वास्थ्य मन्त्रालयका अनुसार राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कृतिपुर, हिमाल अस्पताल ज्ञानेश्वर, निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वर, नेपाल मेडिकल कलेज जोरपाटी, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथली, काठमाडौँ मेडिकल कलेज सिनामंगल र सशस्त्र प्रहरी अस्पताल बलम्बुबाट खोप लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। 18 देखि 59 वर्ष उमेर समूहकालाई भेरोसेल खोप लगाउन लागि हो। यसैबीच आजबाट कोरोना विरुद्धको पहिलो डोज खोप दिने केन्द्रहरू थप गरेर खोप दिन लागि छ। यसअघि स्वास्थ्य मन्त्रालयले वैशाख 7देखि 11 गतेसम्म मात्र कोरोनाको दोस्रो मात्रा खोप दिने घोषणा गरेको थियो। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले यसअघि लगाएका केन्द्रबाट खोप लगाउने कार्यलाई आज पनि निरन्तरता दिइने बताएको छ। दोस्रो मात्रा खोप गत 14 माघदेखि 10 फागुनसम्म पहिलो डोज खोप कोभिसिल्ड लिएका व्यक्तिहरूलाई 7देखि 11 गतेसम्मको मितिमा तोकिएको थियो। काठमाडौँमै दोस्रो डोज लगाउन केही बाँकी रहेको निष्कर्ष निकाल्दै स्वास्थ्य कार्यालयले 3वटा खोप केन्द्रमा दोस्रो डोज लगाउने कार्यलाई निरन्तरता दिएको हो।
गर्मी बढेसँगै लामखुट्टेको टोकाइबाट हुने औलो रोगको संक्रमण पनि बढ्न सक्ने भन्दै विशेष सावधानी अपनाउन चिकित्सकहरूले सुझाएका छन्। कोरोना रोकथाममा लागिरहँदा मलेरिया लगायतका कीटजन्य रोगहरूको संक्रमण बढ्न सक्ने भन्दै यसतर्फ पनि सबै सचेत हुनुपर्ने उनीहरूको भनाइ छ। नेपालमा वार्षिक रूपमा औलो रोगीको संख्यामा कमी आए पनि नयाँ ठाउँमा देखिनु भने चिन्ताको विषय भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। विशेष गरी भारतबाट नेपाल फर्किएका नेपालीहरूमा यो रोग देखिने गरेकाले संक्रमण बढ्ने खतरा उत्तिकै रहेको उहाँले बताउनुभयो। क्वारेन्टिनमा बस्दा औलो रोगको सावधानी अपनाउन पनि मन्त्रालयले सबैमा आग्रह गरेको छ। औलो एनोफिलिज नामक पोथी लामखुट्टेको टोकाइबाट हुने गर्छ। नेपालमा वर्षेनी 1000 औलो रोगी भेटिने सरकारी तथ्याङ्क छ। औलो रोगका परजीवी भएको लामखुट्टेले टोकेपछि 10 देखि 15 दिनभित्र ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने, जोर्नीहरू दुख्ने जस्ता लक्षणहरू देखा पर्ने चिकित्सकहरू बताउँछन्। स्वास्थ्यकर्मीको सल्लाह बमोजिम पूर्ण रूपमा औषधि सेवन गरेमा यो रोग निको हुने गर्छ। यसैबीच विश्व औलो रोग दिवस नेपालमा पनि शून्य औलोको लक्ष्यमा पुग्दैछौ भन्ने नाराका साथ विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। सन् 2025 भित्र मुलुक औलो रोगमुक्त बनाउने योजना अनुरूप विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको बगदाद स्थित एक अस्पतालमा आगलागी हुँदा 23 जनाको मृत्यु भएको छ। कोरोना विशेष अस्पतालमा आगलागी हुँदा अन्य कैयौं घाइते भएका छन्। कोरोना संक्रमितको उपचारका लागि राखिएका अक्सिजनका सिलिन्डर पड्किएर आगलागी सुरु भएको बीबीसीले उल्लेख गरेको छ। अस्पतालको आइसियुबाट आगलागी सुरु भएकाले पनि हताहतीको संख्या अधिक भएको इराकको रक्षा मन्त्रालयले जनाएको छ। कोभिड-19का 30 बिरामीलाई सघन उपचार कक्षमा राखिएको छ। आगलागी आज बिहान मात्र नियन्त्रणमा आएको छ।
दक्षिण पूर्वी एसियाली मुलुकहरूको संगठन आसियानका नेताहरूले म्यानमारका सैनिक शासकलाई हिंसा अन्त्य गर्न आग्रह गरेका छन्। आसियान सम्मेलनमा सहभागी हुन म्यानमारमा कुपश्चात मिन अङ ल्याङको पहिलो विदेश भ्रमणका क्रममा इन्डोनेसिया गएका छन्। आसियान नेताहरूले सेनाले प्रदर्शनकारीको हत्या बन्द गर्नुका साथै राजनीतिक बन्दी रिहा गर्न माग गरेका छन्। म्यानमारमा जारी संकटका विषयमा सैनिक शासकलाई नै सल्लाह दिनुलाई महत्वपूर्ण मानिएको छ। आसियान सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा म्यानमारमा हिंसा अन्त्यका साथै निर्वाचित सरकारका प्रतिनिधिसँग वार्ता गर्न समेत उल्लेख छ। म्यानमारका लोकतन्त्रवादी नेतृत्व र सेनाबीचको वार्ताको मध्यस्थता गर्न आसियानबाट प्रतिनिधि समेत जाने सहमति भएको छ। आसियानले मानवीय सहयोग गर्ने समेत जनाएको छ। आसियान सम्मेलनमा भएका सहमतिको आङसान सुची समर्थित लोकतन्त्रवादी मोर्चाले स्वागत गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबल एनएसएलमा आजबाट दुई खेल हुँदैछन्। प्रतियोगिताको दोस्रो दिन आज विराटनगर सिटी र धनगढी एफसी तथा पोखरा थन्डर्स र बुटवल लुम्बिनी प्रतिस्पर्धा गर्नेछन्। विराटनगर र धनगढी बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा दिउँसो 2:30 बजे सुरु हुनेछ। दुवै टोली प्रतियोगितामा सुखद सुरुवात गर्ने योजनामा छन्। सोही मैदानमा साँझ 5:30 बजे पोखरा थन्डर्स र बुटवल लुम्बिनी आम्ने सामने हुँदैछन्। यसअघि हिजो साँझ भएको प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ रेजर्स विजयी भएको थियो। ललितपुर सिटीलाई 1-0ले हराउँदै काठमाडौँले प्रतियोगितामा सुखद सुरुवात गरेको हो। फ्रेन्चाइज 7 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 35 र उपविजेता टोलीले 15 लाख रुपैयाँ हात पार्नेछ।
Paris Saint Germain PSG French Ligue 1 फुटबलको शीर्ष स्थानमा फर्किएको छ। 34औं चरणको खेलमा गैराती मेट्सलाई 3-1 गोल अन्तरले हराउँदै पीएसजीले शीर्ष स्थानमा 2 अङ्कको अग्रता बनाएको हो। मेट्सको मैदानमा पीएसजीलाई जिताउन केलियन एम्बाप्पेले 2 तथा माउरो इकार्डीले 1 गोल गरे। मेट्सका फाबियन सेन्टोन्जेले 1 गोल फर्काए। चौथो मिनटमा एम्बाप्पेको गोलमा अग्रता बनाए पनि 46औं मिनटमा फाबियनले गोल गर्दै घरेलु टोलीलाई बराबरीमा पुर्याएका थिए। दोस्रो हाफमा आक्रामक बनेको पीएसजीले 2 गोल गर्दै जित निकालेको हो। 59औं मिनेटमा एम्बापेले व्यक्तिगत दोस्रो गोल गर्दा टोली 2-1 को अवस्थामा पुग्यो। खेल सकिन 1 मिनेट बाँकी रहँदा इकार्डीले पेनाल्टीमा गोल गर्दै पीएसजीलाई सहज जित दिलाए। जितसँगै 34 खेलबाट 72 अङ्कसहित शीर्ष स्थानमा पुगेको हो। मेट्ज 43 अङ्क जोडेर 10औं स्थानमा छ। गैराती नै ब्रेस्टले सेन्ट इटनीलाई 2-1ले स्तब्ध पारे। यो जितले ब्रेस्टलाई 40 अङ्कसहित तालिकाको 13औं स्थानमा पुर्याएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।